यदि तपाई पनि सोच्नुहुन्छ भिडियो अपलोड गरिसकेपछि मेरो सारा काम सकिसक्यो भनेर, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि आज म तपाईलाई 9वटा यस्तो कुरा बताउँछु जुन हरेक क्रिएटरले भिडियो अपलोड गरिसकेपछि अवश्य गर्नुपर्ने हुन्छ र यी कुराको असर तपाईको सिधा 20 देखि 30% भ्युज जुन हजुरले सजिलै पाउन सक्नुहुन्थ्यो त्यो मिस गरिराख्नु भएको छ। सो आम भिडियो सुरु गरौँ। पहिलो नम्बरमा छ पिन अप कमेन्ट। मलाई थाहा छ तपाईहरुले धेरै पटक यो कुरा सुन्नुभएको छ, तर कुन कमेन्ट पिन गर्ने र सही कमेन्ट पिन गर्दा तपाईको 10 गुणासम्म कसरी बढ्छ यो कुरा कसैले सिकाउँदैन र बताउँदैन। धेरै क्रिएटरहरूले जे पाए त्यही कमेन्टलाई पिन गरेको हुन्छ, नत्र भने अर्को आफ्नो भिडियोको लिङ्क नै त्यसमा पिन गरिदिन्छ। यसले खासै इङ्गेजमेन्ट दिँदैन। अब तपाईहरुले कुन कमेन्ट पिन गर्ने त? फर इक्जाम्पल मैले कुनैले कमेन्ट गरेछ या कुनै गेमिङ खेल्नेवाला छ लेखेको छ या कमेन्ट छ, तपाईहरु आफ्नो च्यानलमा यस्तो तपाईहरु आफ्नो च्यानलमा कुन गेम खेल्नुहुन्छ भनेपछि हेर्दा एकदम सरल छ तर एकदम शक्तिशाली छ। यो ओपन एन्डेड छ, सबैको व्यक्तिगत जवाब हुन्छ, यसमा दिमाग लगाउनु केही पर्दैन र सजिलो उत्तर पनि सबैले आउँछ र एकले रिप्लाई गरेको देखेर अरूले पनि यसमा रिप्लाई दिन्छ। याद राख्नुहोस्, प्रत्येक रिप्लाई अल्गोरिदमको लागि इङ्गेजमेन्टको सिग्नल हो। यदि तपाई कुनै अर्को भिडियोको कमेन्टहरू पिन गर्नुभयो भने र त्यसमा अरूले रिप्लाई नै दिँदैन, त्यस्तो कमेन्ट पिन नगर्नुहोस्। आफूले कुन कमेन्ट पिन गर्नुपर्छ भनेर त्यसको छनौट गर्नुहोस्। हतारमा होइन, सोचेर सम्झेर त्यो कमेन्टलाई पिन गर्नुहोस् र सबैको लागि एकदम सजिलो होस्। त्यस्तै नम्बर 2, रिप्लाई टु कमेन्ट। भिडियो अपलोडसँगै कमेन्ट रिप्लाई नगर्नुहोस्, पहिलो कमेन्टलाई आउन दिनुहोस्। 24 घन्टापछि कमेन्ट स्लो हुन्छ, त्यति बेला रिप्लाई दिन सुरु गर्नुहोस्। मान्नुहोस् तपाईको भिडियोमा 50वटा कमेन्ट छन् र 50वटैलाई रिप्लाई गर्नुभयो भने कुल कमेन्ट 100 हुन्छ। यो युट्युबलाई थाहा हुन्छ कि क्रिएटरले रिप्लाई गरेको हो, त्यसैले वेट अलि कम दिन्छ, तर दीर्घकालीन रूपमा इङ्गेजमेन्ट बढ्छ। र एक तरिका अझै छ, सबै कमेन्ट एउटै समयमा रिप्लाई नगर्नुहोस्, विभिन्न टाइम इन्भर्सलमा रिप्लाई गर्नुहोस्। केही छिनछिनमा, घन्टा, 2 घन्टा, 3 घन्टा हतार छैन, आफ्नो फ्रेस भएको बेला यसलाई रिप्लाई दिँदै जानुहोस्। तर अल्गोरिदमले जब रिप्लाई दिनुहुन्छ तपाईँले, अल्गोरिदमले फ्रेस इङ्गेजमेन्ट देखेर भिडियोलाई जुन रुकेको भिडियो हुन्छ चलिसकेको त्यसलाई फेरि पुस गर्न सक्छ। Number 3, use backup packing, thumbnail plus title. धेरै क्रिएटरहरूले त भिडियो चल्ने भन्ने खुसी भन्दा नचल्ने दुखी भएर युट्युब छोड्ने गर्छ, तर स्मार्ट क्रिएटरहरूले के गर्छ, ब्याकअप थम्बनेल र ब्याकअप टाइटल बनाएर राख्छ, पहिल्यैदेखि नै तयार राख्छ। म प्रत्येक भिडियोको लागि 1 देखि 3 वटा ब्याकअप थम्बनेल अवश्य बनाउँछु। सिटिआर कम भए तुरन्त स्विच गर्न सक्नु भनेर। हजुरको यदि थम्बनेलमा सिटिआर कम आउँछ, भिडियो अपलोड गर्नुभयो त्यसमा सिटिआर कम भयो भने तुरन्तै अर्को थम्बनेल लाउन सक्नुहुन्छ। मैले पनि त्यस्तै गर्छु। अब युट्युबले थम्बनेल मात्र होइन, टाइटल पनि एबिसी टेस्ट गर्न दिने भनेको छ। हजुरले हेर्नुभयो होला, पहिला थम्बनेल थियो, त्यसपछि टाइटल पनि चेक गर्न सक्नुहुन्छ। यो एकदम पावरफुल फ्युचर हो युट्युबको र यसको युज गर्दा धेरै राम्रो हुन्छ। चौथो नम्बरमा रहेको छ डिप लिङ्क प्रयोग गर्नुहोस्। इन्स्टाग्राममा एउटा राम्रो एक्सटर्नल ट्राफिक सोर्स हो, तर धेरैले के गल्ती गर्छ भने युट्युबको लिङ्क सिधै स्टोरीमा राखिदिन्छ। त्यो लिङ्क क्लिक गर्दा भिडियो युट्युब एपमा होइन, इन एप ब्राउजरमा खुल्छ र भ्युवरले साइन इन नगरेसम्म नत्र लाइक गर्न मिल्छ, कमेन्ट गर्न मिल्छ, नत्र सब्सक्राइब गर्न सक्छ। त्यसैले डिप लिङ्क प्रयोग गर्नुहोस्। तपाईले डिप लिङ्क लिङ्क इनमा जस्ता साइटहरूमा गएर आफ्नो लिङ्क पेस्ट गर्नुहोस्, वेबसाइटले तुरन्तै डिप लिङ्क बनाइदिन्छ। त्यसपछि क्लिक गर्दा भिडियो सिधै युट्युब एपमा खुल्छ। यसले गर्दा पनि तपाईको लाइक, सेयर र भ्युज पनि राम्रो आउँछ। त्यस्तै पाँचौं नम्बरमा छ promote using YouTube community tab. धेरैले कम्युनिटी पोस्टमा सिधा बोरिङ वाच this भिडियो लेख्छन्, यसले रिच घटाउँछ। पहिलो क्युरियोसिटी बिल्ड गर्ने इमेज र टेक्स्टबाट, पछि कन्टेस्ट र अन्त्यमा लिङ्क राख्नुहोस्। यो स्मार्ट प्रमोसन हो। भिडियो आउने केही घण्टा बाँकी हुँदा म आफै यस्तो हाइप पनि गर्न सक्छु। यो एकदम राम्रो फिचर हो, तपाई पनि यो ट्राई गर्न सक्नुहुन्छ। सो 6 नम्बरमा रहेको छ add to relevant playlist.
प्लेलिस्ट केवल एरेन्जमेन्टको लागि होइन, युट्युबलाई कन्टेन्ट कनेक्सन सिग्नल दिनको लागि पनि हो। यदि एडिटिङ प्लेलिस्ट छ भने एक भ्युवरले एक भिडियो हेर्दा अन्य एडिटिङ भिडियोहरू पनि सजेस्ट हुन्छ। यसले वाच टाइम र भ्युज दुवै बढाउँछ। त्यस्तै 7 नम्बरमा छ fix missed end screen. Analytics top content र हेर्नुहोस् कुन भिडियोमा गलत वा ऱ्यान्डम इन्ड स्क्रिन छ, कुनमा इन्ड स्क्रिन छैन। सबैमा आफ्नो नयाँ भिडियो इन्ड स्क्रिनमा राख्नुहोस्। सिम्पल तर सुपर इफेक्टिभ छ। यसले के हुन्छ, कुनै भ्युवरले तपाईँको भिडियो हेरिरहेछ, इन्ड हुँदा तपाईँको अर्को नयाँ भिडियो चलोस्। यो एकदम राम्रो उपाय हो। 8 नम्बरमा रहेको छ watch your video after upload. धेरै क्रिएटरहरू डिस्क्रिप्सनमा लिङ्क राख्छु भन्छ तर राख्नै बिर्सिन्छ। भिडियो पुरा हेर्दा गलत ठाउँ पत्ता लाग्छ, चेप्टर लेख्न सजिलो हुन्छ, डिस्क्रिप्सन सिटिए सुधार्न सकिन्छ, भ्युवरको नजरबाट पनि हेर्न सकिन्छ। जब तपाईँले आफ्नो भिडियो आफै हेर्नुहुन्छ के के गल्ती छ त्यो तपाईँले सुधार गर्न सक्नुहुन्छ एउटा भ्युवरकोबाट अब्जर्भ गर्दाखेरि। Number 9, ask for genuine feedback. आफूले हेर्दा त सबै थोक राम्रो लाग्छ, तर जब अरूले हेर्दा तपाईँको भिडियो अरूले जब हेर्छ, तपाईँको ट्रस्टेड फ्रेन्ड छ, कोही फ्यामिली छ, क्रिएटर छ, उहाँहरूले देखाउनुहोस्, उनीहरूले भन्न सक्छ जेन्युन कमेन्ट, थम्बनेल क्लिकबेट छ कि छैन, भिडियो इङ्गेजिङ छ कि छैन, केही हटाउनु पर्ने हो, केही थप्नु पर्ने हो। जति फिडब्याक उति नै ग्रोथ हो। फिडब्याक लिनुहोस्, तर आफ्नो के फिडब्याक हो त्यो ओरिजिनल जुन छ जे छ त्यही फिडब्याक लिनुहोस्। साथीहरू, भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि thank you so much for watching.